अमेरिकाले इरानको आणविक संशोधन केन्द्रमा बमबारी गरेसँगै विश्वमा अशान्तिको खाडल झनै गहिरो बनेको छ। इरानमाथि आक्रमण गर्ने वा नगर्ने भन्ने सोच्नका लागि 2 हप्ताको समय लिने घोषणा गरेको अमेरिकाले आफ्नै घोषणा विपरीत युद्ध अपराधको शैलीमा 2 दिनमै बमबारी गरेपछि मध्यपूर्वको तनाव थप उत्कर्षमा पुगेको हो। अमेरिकाले इरानको फोर्दो, नटान्ज र इस्फहानमा रहेका परमाणु केन्द्रमा बङ्कर ब्लस्टर बम हमला गरेको दावी गरेको छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धको आक्रमण निकै सफल भएको जनाउँदै इरानको मुख्य प्रशोधन स्थल फोर्दोमा बमको फुल पेलोड खसालिएको समेत बताएका छन्। यता इरानले पनि आक्रमणको पुष्टि गरेको छ। अमेरिकाले इरान विरुद्ध हमला गरेपछि विश्व समुदायले नै गहिरो चिन्ता प्रकट गरिरहेको छ भने अब कूटनीतिक समाधानको विकल्प नभएको भनिरहेको छ। तर अमेरिकाले इरान परमाणु कार्यक्रम स्थगित गर्न तयार नभए अझ भयानक स्थिति र आक्रमणबाट गुज्रिनु पर्ने चेतावनी दिइरहेको छ। इरानको चेतावनी। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले अमेरिकालाई चेतावनी दिँदै आफूहरूले बदला लिने भएकाले सामना गर्न तयार रहनु भनिसकेको छ। इरानले भनेको छ, अमेरिका र इजरायलको बुझाइभन्दा बाहिरका विकल्पहरू प्रयोग गरिनेछ र उनीहरू पछुताउनु पर्नेछ। इरानले अबका आक्रमणलाई आत्मरक्षाको वैध अधिकारको रूपमा समेत व्याख्या गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्डले जारी गरेको वक्तव्यले नै अमेरिका र इजरायलद्वारा संयुक्त र पूर्ण रूपमा युद्ध थोपरिएको भन्दै उनीहरूको धम्कीबाट कहिल्यै नडराउने चेतावनी समेत दिएको छ। इरानले इजरायलतर्फ शक्तिशाली ब्यालिस्टिक मिसाइल प्रक्षेपण गर्दै ठूलो क्षति पुर्याइरहेको छ। इरानले आफ्नो आणविक कार्यक्रम नरोक्ने चेतावनी समेत दिँदै आएको छ। आणविक केन्द्रमा शंकास्पद गतिविधि ट्र्याक। इरानद्वारा सञ्चालित फोर्दोको आणविक संशोधन केन्द्रमा अमेरिकी आक्रमणको केही दिन पहिले मात्र शंकास्पद गतिविधि देखिएको भन्दै सेटेलाइट तस्बिरहरू सार्वजनिक भएका छन्। अमेरिकाले आक्रमण गरेको फोर्दोका केही शंकास्पद तस्बिरहरूले आणविक क्षेत्रलाई इरानले खाली गराएको थियो भन्ने कोणबाट समेत विश्लेषण हुन थालेको छ। अन्तर्राष्ट्रिय सञ्चार संस्था अल जजिराले जुन 19 र जुन 20 मा लिएका तस्बिरहरूमा भूमिगत इन्धन प्रशोधन केन्द्र फोर्दोको प्रवेशद्वार नजिक असामान्य गतिविधिहरू देखिएको भन्दै समाचार प्रकाशन गरेको छ, जसमा ट्रक र सवारी साधनहरू बाहिर लस्करै देखिएको र सुरुङ मार्गको प्रवेशद्वारतर्फ जाने सडक छेउमा 16 कार्गो ट्रकहरू देखिएको दावी गरिएको छ। सार्वजनिक भएका तस्बिरहरूमा स्थलको मुख्य प्रवेशद्वार नजिक थप ट्रकहरू र केही बुलडोजरहरू पनि देखिएका छन्, जसमा एउटा ट्रक सुरुङको मुख्य प्रवेशद्वारकै छेउमा पार्क गरिएको देखिन्छ। आणविक केन्द्रमा भएको बमबारीपछि त्यहाँ कुनै किसिमको विकिरण नफैलिएको दावी समेत गरिएको छ। यसले पनि इरानले तैनात गरेका ट्रक सवारी साधनले काम फत्ते गरिसकेको आशंकालाई थप बल पुर्याएको छ। अमेरिकालाई इजरायलको धन्यवाद। इजरायलले इरानको आणविक केन्द्रहरूमा हमला गरेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धन्यवाद व्यक्त गरेको छ। इजरायलले इरान विरुद्ध आक्रमण गरेकोमा धन्यवाद दिँदै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले खुसी साटेका हुन्। नेतन्याहुले मध्यपूर्वको शान्ति स्थापनाका लागि अमेरिकाले काम गरेको भन्दै सैन्य अलायन्सप्रतिको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूको सहयोगमा ब्युरो रिपोर्ट।